कोहलपुरमा यातायात व्यवस्थाको शाखा कार्यालयको उद्घाटन गरिएको छ। बाँकेको कोहलपुर स्थित पुरानो बस पार्कमा यातायात व्यवस्था कार्यालयको शाखा कार्यालय स्थापना गरिएको हो। लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले यातायात कार्यालयको उद्घाटन गरेका छन्। यस्तै कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले कोहलपुरमा यातायात कार्यालय ल्याउन अथाह मेहनत र परिश्रम गर्नु परेको उहाँले बताउनुभयो। यस्तै कोहलपुरमा यातायात कार्यालयको प्रमुख कार्यालय ल्याउनका लागि पनि 2 बिघा भन्दा बढी जग्गा उपलब्ध गराएको र ट्रायल सेन्टर रहेको ठाउँमा यातायात कार्यालय बनाउनका लागि जग्गा दिएको समेत उहाँले बताउनुभयो।
यो कार्यालयको सेवा प्रवाहको शुभारम्भ सँगसँगै खुसी साथसाथ गरिरहेका छौँ र यो आजको सेवा प्रवाहको शुभारम्भको क्षणसम्म आइपुग्दा कोहलपुरमा रहेका क्रियाशील सबै राजनीतिक दलहरूले एउटा यातायात कार्यालयको सेवा कार्यालय अथवा शाखा कार्यालय मात्र नभएर विगतका दिनहरूदेखि सङ्घीय कार्यालयहरू नापी मालपोत होस् अथवा अन्य कार्यालयहरू नै किन नहुन्, कोहलपुरको विकास र वृद्धिलाई टेवा पुग्ने गरी सङ्घीयताको मर्म र भावनालाई सम्बोधन हुने गरी कोहलपुरलाई पश्चिम नेपालको केन्द्र बनाउने हेतुले जसरी विगतका दिनदेखि कोहलपुरमा क्रियाशील सबै राजनीतिक दलहरूका बीचमा एकता समन्वय रहँदै आयो, त्यो एकता समन्वय सद्भावले आज यातायातको शाखा कार्यालयको सेवा शुभारम्भ पनि कोहलपुरमा सम्भव भएको छ।
उद्घाटन हुने कार्यक्रम
यसको श्रेय कोहलपुरका सबै क्रियाशील राजनीतिक दलहरू र यो क्षेत्रबाट निर्वाचित लुम्बिनी प्रदेशका मान्य सांसदजीहरू, विशेष गरी आजका प्रमुख अतिथि एवं विभागीय मन्त्री माननीय प्रचण्ड विक्रम न्यौपानेज्यू, लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री र सिङ्गो लुम्बिनी प्रदेश सरकारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो क्षेत्रबाट निर्वाचित सङ्घीय बनाउन सकेनौँ भने, यहाँको आम नागरिकको भावना अनुसार हामीले सम्बोधन गर्न सकेनौँ भने यसले कोहलपुरलाई मात्रै हानि गर्दैन, यसले सिङ्गो लुम्बिनी प्रदेश सरकारलाई पनि भोलिका दिनमा असफलताको सूचकमा लैजान सक्छ। किनभने लुम्बिनी प्रदेश सरकारका केही केन्द्रहरू छन्, कतिवटा केन्द्र छन् कोहलपुर जस्ता केन्द्रहरू जसले आम नागरिकहरूलाई सेवा प्रवाह गर्नका लागि पूर्वाधारका हिसाबले, यातायातका हिसाबले अथवा सेवा प्रवाहका हिसाबले अथवा सुगमताका हिसाबले, भूगोलका हिसाबले नागरिकहरूलाई सही समयमा सही सेवा प्रवाह गर्न सक्ने, दिन सक्ने ठाउँहरू, स्थान, भूगोलहरू कति छन् भन्ने कुराको पनि मलाई लाग्छ मापन भएको होला। त्यसमध्ये मलाई लाग्छ कोहलपुर एउटा छुट्दै नछुट्ने ठाउँ हो। कन्जुस्याही सङ्कुचनका भावनाले हेर्नु हुँदैन, किनभने यो दुईटा राजमार्गको केन्द्रमा छ। यसका आफ्नै विधि र प्रक्रियाहरू छन्, यसका नर्म्सहरू छन्, यसका सिद्धान्तहरू छन्। त्यो सिद्धान्तलाई चाहिँ नि हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ। यहाँ ट्रायल सेन्टर छ, 2 बिघाभन्दा बढी जमिन चाहिँ नि आज यातायात कार्यालयको नाममा गइसकेको छ। अब लुम्बिनी प्रदेश सरकारले आउँदो बजेटबाट यहाँ आफ्नै भवन निर्माण गर्नका लागि बजेटको विनियोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै उपस्थित सबैका प्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै विशेष गरी पुनः एकपटक लुम्बिनी प्रदेश सभाका मान्य सांसदजीहरू, मान्य मन्त्रीजीहरू, भलै यहाँ उपस्थित नभए पनि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री र सङ्घीय सरकारका मान्यज्यूलाई म विशेष धन्यवाद दिँदै, सम्पूर्ण राजनीतिक दललाई म विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मन्त्री प्रचण्डले यातायातका क्षेत्रमा प्रविधिको प्रयोग गर्न आवश्यक रहेको औँलाएका छन्। उनले सीसीटीभीको व्यापक प्रयोग गर्न आवश्यक रहेको बताउँदै पर्यटन विकासमा समेत सहयोग पुग्ने बताए। उनले कोहलपुरको मात्र नभएर बाँकेको विकासका लागि भौतिक क्षेत्रको विकास गर्न आवश्यक रहेको बताए। उनले तीन तहका सरकार बीच समन्वय र सहकार्य गर्दै समृद्ध लुम्बिनी प्रदेश बनाउन आवश्यक रहेको बताए। उद्योगका क्षेत्रमा देखिएका समस्याहरू के के छन् त्यसको पहिचान गरी उद्योगीहरूलाई सहज रूपमा काम गर्न सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउँदै प्रदेश सरकारले त्यसतर्फ समेत ध्यान दिएको बताएका छन्।
नेपालगञ्जलाई हामीले भनेका छौँ, नेपालगञ्जका मेयरसँग पनि कुरा गरेको छौँ र त्यहाँका सरकारवालासँग कुरा गरेका छौँ, राजनीतिक दलसँग पनि कुरा गरेका छौँ। अहिले पनि नेपालगञ्जको कार्यालय अहिले वैज्ञानिक छैन। त्यो कार्यालयभित्र जाँदै गर्दा त्यहाँ हामीले यातायात कार्यालय भनेको अलिकति ठुलो सडकमा होस्, सबैलाई जान सजिलो होस्। त्यहाँ चारवटा स्कुल रहेछ। त्यो चारवटा स्कुलका बच्चा बच्चीहरू छुट्ने बेलामा त्यहाँ हामीले गाडीहरू पनि हामीले त्यहाँ प्रदूषण जाँच गर्न जाँदाखेरि त्यहाँ ठुला ठुला लरीहरू जाँदा त्यहाँ जाम हुने अवस्था, तुरुन्तै कहीँ कतै सरकारी कार्यालयहरूका भवनहरू खाली छन् र हामीलाई दिन्छन् भने त्यहाँ तुरुन्त सार्नुहोस् र मैले हाकिम साहबलाई पनि भनेको छु, त्यसको लागि पहल गर्नुहोस्, होइन भने सम्झौताको त्यो बिल्डिङमा करार नथप्नुहोला। मैले तपाईँलाई यहीँ पनि भनेको छु।
त्यसकारण हामीले गर्न खोजेको कुरा के हो भने आवश्यकताको सिद्धान्त अनुसार हामीले काम गर्ने हो। त्यसका लागि संहिता हामीले किन ल्यायौँ? अहिले म सम्झिन चाहन्छु, हामी यही गणतन्त्रको लागि लड्यौँ, यही लोकतन्त्रका लागि लड्यौँ। लोकतन्त्रको लागि लड्दै गर्दा, गणतन्त्रको लागि लड्यौँ गणतन्त्र आउँदाखेरि हाम्रा विकासहरू सम्भव हुन्छन्। हामीले खोजेको कुरा घरमा पुग्छ, हामीले खोजेको कुरा टोलमा पुग्छ, हामीले काठमाडौँ धाउनु पर्दैन, विकासका लहर आउँछ, सबै कुराहरू पाउँछ भनेर हामीले लड्यौँ। त्यही 62-63को आन्दोलन गर्दा कोही तपाईँहरू यहाँ गर्नुहुन्थ्यो, म काठमाडौँको त्रिचन्द्र कलेजको त्यहाँ नेतृत्व गरिरहेको थियो। हामीले त्यही राजदरबार अगाडि आन्दोलन गरिरहेको थियौँ। तर लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो। हिजो फरक छ। अहिले तपाईँहरूलाई एउटा समाजमा एउटा छ, नेपाल बिग्रिसक्यो, बर्बाद भइसक्यो, युवा कोही बस्दैनन्, नेपाल खतम छ भन्ने खालको। तर यसो सम्झिनुहोस् न, यसो सम्झेको, मैले यसो सम्झेको, हिजो हाम्राभन्दा अग्रजहरूले आन्दोलन गर्नुभयो, 7 सालका गर्नुभयो। त्यसको लागि के का लागि भन्दा राणा फाल्ने मकसद भयो। राणा फालिसके पछाडि देशमा सारा कुरा हुन्छ भन्ने भयो, त्यो पनि गयो। अनि त्यस पछाडि फेरि राजाको शासन आयो, अनि फेरि अग्रजहरूले आन्दोलन गर्नुभयो, 46 सालसम्म आन्दोलन गर्नुभयो। 30 वर्ष अब पञ्चायत फालिसके पछाडि यो मुलुकमा ठुलो परिवर्तन हुन्छ, हाम्रा आशा भरोसा, हाम्रा विकास सबै कुराहरू हुन्छन् भन्ने भयो, त्यो पनि फालियो, फाल्नुभयो अग्रजहरूले। अनि फेरि हाम्रो जेनेरेसन आयो। हाम्रो जेनेरेसनमा फेरि 62-63को आन्दोलनमा आन्दोलन गरिसके पछाडि अब गणतन्त्र बनाउनुपर्छ, ल्याउनुपर्छ, अब संविधान सभा निर्वाचन गर्नुपर्छ भन्दा 62को आन्दोलन गर्यो। अनि सबैको ध्यान त्यसमा गयो, विकासको कुरामा धेरै ध्यान गएन। अब संविधान सभा बन्यो भने र संविधान सभाबाट संविधान हामीले प्राप्त गऱ्यौँ भने यो मुलुकमा कायापलट हुन्छ भने संविधान पनि आयो, संविधान आयो। अहिले त्यही संविधान अनुसार हामीले होइन 3 तहको सरकार हामीले सञ्चालन गरिरहेका छौँ। तर अहिले सबैको कुरा ध्यान, आम युवाहरूले लेखेको कुरा यसलाई नकारात्मक पनि ठान्नु हुँदैन। अहिले सबैको ध्यान केमा छ भन्दा अब विकास चाहियो भनेको छ, यसलाई हामीले सकारात्मक रूपमा लिन पर्नेछ। त्यसकारण अबको हाम्रो सबैको, चाहे राजनीतिक दल होस्, चाहे जनप्रतिनिधि होस्, चाहे जोसुकै होस्, एउटा युवा होस्, सबैको चाहना अहिले के छ भन्दा हिजो शान्तिको लागि पनि आन्दोलन, शान्ति पनि भयो, संविधान पनि बन्यो, गणतन्त्र पनि आयो, सबै कुराहरू भयो। तर अब अहिले सबैको चाहना यहाँ सबै तपाईँ यहाँ देखिरहेको छ, यहाँ युवाहरू हुनुहुन्छ, यहाँ मेयर हुनुहुन्छ, सबै जनप्रतिनिधिहरू हुनुहुन्छ। हामी सबैको चाहना, हाम्रो सबैको ध्यान केमा छ र आम नागरिकको दबाब पनि केमा छ भन्दा अब विकास चाहिएको छ। अब यस्तो विकास चाहिएको छ कि सबै राजनीतिक दलहरू पनि विकासका लागि लागुन्, सम्पूर्ण जनप्रतिनिधिहरू पनि विकासका लागि लागुन्। हामीले गर्न पर्ने आन्दोलनहरू करिब करिब हामीले सबै कुराहरू सिद्ध्याएर संविधान निर्माण गरिसकेका छौँ र त्यही संविधानको मर्म अनुसार हामीले 3टा तहका सरकार बनाएका छौँ। यो तिनटै तहको सरकारबाट हामीलाई अहिले खोजेको आम नागरिकले विकास खोजेको छ। जहाँ छौँ हामी, जुन जुन जिम्मेवारी छौँ, जुन जुन तहमा जिम्मेवारी छौँ, उहाँहरूले गर्न पर्यो। वडा अध्यक्षका आफ्ना काम कर्तव्य अधिकार छन्, मेयरहरूका आफ्ना काम कर्तव्य अधिकार छन्, पालिका अध्यक्षहरूका आफ्ना काम कर्तव्य छन्। प्रदेशलाई जसरी हामीले ल्याइएको छ, यो प्रदेशलाई औचित्य पुष्टि गर्नुपर्ने अझ बढी जरुरी छ। यो प्रदेशबाट पाउने लाभ के हो आम नागरिकले, यो प्रदेशलाई के उद्देश्यका लागि हामीले ल्याइयो भन्दा यो प्रदेशबाट पनि नागरिकहरूले प्रदेशबाट लाभ पाउनुपर्छ, विकास पाउनुपर्छ, जनताका सेवाहरू घर घरमा पुग्न सक्नुपर्छ। र अहिले पनि हामीले स्थानीय तह ल्यायौँ, प्रदेश ल्यायौँ, सङ्घ छ, तर पनि हामी त जानै नपर्ने हो नि। कति कुराहरू नगरपालिकाबाट टुङ्गिनु पर्ने, कति कुराहरू वडीबाट टुङ्गिन पर्ने र त्यहाँबाट नटुङ्गेको कम्तीमा हाम्रो प्रदेशबाट। तर अहिले पनि हामीले के गरिरहेछौँ भन्दा कैयौँ कुराहरू केही गर्दा अहिले पनि काठमाडौँ धाउने बाध्यता छ। यसको अन्त पनि नागरिकले खोजेको छ। अहिले पनि हामीले 4 ठाउँ, तपाईँहरूले 5 ठाउँ कर तिर्नुहुन्छ। एउटा उद्योगी व्यवसायी, एउटा केही व्यवसायीले दर्ता गर्यो भने नगरपालिका पनि उसले कर तिरेको छ, प्रदेश सरकारमा पनि तिरेको छ, घरेलुमा पनि तिरेको छ, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा पनि तिरेको छ। अनि मान्छे त्यो तिर्दा तिर्दा रिन्यू गर्दा कहाँ कहाँ दौडिन पर्ने, अनि त्यो झमेलाबाट मुक्त पनि खोजेको छ। यो गरिदिने कसले? यो गरिदिने कसले हो भन्दा यो सरकारले गर्ने हो, राज्यले गर्ने हो। राज्यले बरु उहाँहरूले भन्नुभएको छ कर हामीसँग लिनुपर्ने एकै ठाउँबाट ल्याऊ, त्यसको राजस्वको बाँडफाँडको सिद्धान्त अनुसार कहाँ कहाँ बाँड्ने, कहाँ कहाँ पुर्याउने त्यो राज्यको कुरा हो नि। अनि नागरिकलाई अल्मलाउने, घुमाउने, यही कुराले नागरिकलाई कम्तीमा धेरै नअल्मलाउँ, यही यातायात क्षेत्रका भित्र भएका विकृतिहरूलाई अन्त गरौँ। यो यातायातमा अहिले तपाईँहरू सबैलाई छ भिड लाग्ने धेरै समस्या छ। हेर्नुहोस्, अहिले पनि भिड, यता भिड, उता भिड। अनि त्यो देखिसके पछाडि हामीलाई के लाग्छ भन्दा एउटा युवा अहिले हाम्रा घरका बच्चा बच्ची केटाकेटी घरमा खाजा खान मन लाग्यो भने एप्लिकेसन डाउनलोड गर्छ, अनि एक क्लिक गरेर घरमा मोमो खाने जेनेरेसनको हामीले लिड गर्ने, अनि हामीले हाम्रा कार्यालयहरूमा ठेलमठेल लाइन लगाएर अनि संहिताको औचित्यको पुष्टि हुन्छ हुँदैन।
हामीले कस्तो जेनेरेसनको प्रतिनिधित्व गर्दैछौँ त्यही अनुसारको नेतृत्व आजको युवाले खोजेको छ। त्यसलाई हामीले दिन सक्छौँ कि सक्दैनौँ? त्यसका लागि हामीले गर्न पर्ने के छ भन्दा काम गर्न पर्नेछ। नागरिकको जिम्मेवारी, नागरिकको सोच अनुसारको तहमा हामी पुग्नु छ। आज हामी यातायात कार्यालय नेपालगञ्जबाट यहीँ आउँदा यति धेरै खुसी भयो। अब यही कुरालाई परिवर्तन गर्दा यहाँ पनि लाइन नलाग्न पर्ने, हाम्रा सबै रिन्यूहरू सबै अनलाइन सिस्टममा जानुपर्नेछ, जान्छ ती कुराहरू जानुपर्ने पर्ने छ। त्यसका लागि हामीले काम गर्न पर्नेछ। अहिले धेरै समस्या र यो यातायात क्षेत्रको एउटा राज्यले दिएको अलिकति बढी अधिकार भनेको हाम्रो यातायातलाई दिएको छ, यातायातलाई दिएको छ। तर यसका टेक्निकल समस्याहरू छन्। हेर्नुहोस्, यही कुरा गर्नलाई केन्द्रबाट कर्मचारी आएर यहाँ सफ्टवेयर जडान गरेर सबै टेक्निकल सपोर्टहरू मिलाएर दिएर जानुभयो। र अहिले पनि हामीलाई यो गएको बजेटमा केही कुराहरू पनि नराखेको। हेर्नुहोस्, सबैभन्दा बढी नागरिकले खोजेको कुरा यहीँभित्र छ, हामीले दिनपर्ने कुरा छ, तर यातायात क्षेत्रमा बजेट पनि नछुट्याएको रहेछ। हामीलाई आवश्यकता कहाँ कहाँ? अहिले पनि यहाँ कोलपुरमा यहाँ बन्दै गर्दै थिए, हामी खुसी भयौँ। त्यो बर्दियाको मानिस अहिले पनि आएर नेपालगञ्ज आएर ट्रायल दिनुपर्छ। के बर्दियालाई आवश्यकता छैन? अहिले पनि अर्घाखाँची प्युठानका मान्छेहरू, रोल्पाका मान्छेहरू कोही दाङ जानुपर्नेछ, कोही बुटोल जानुपर्नेछ। यस्तै नवलपरासीका मानिसहरू बुटोल आउनु पर्ने थियो। अहिले म पर्सि फेरि नवलपरासीमा यस्तै एउटा कार्यक्रममा जाँदैछु, त्यहाँ चार पाङ्ग्रे केही पनि गर्न पर्ने रहेनछ, त्यहाँ खालि निर्देशनको मात्रै आवश्यकता रहेछ। निर्देशन राखेर एउटा मिटिङ गरेर गरेको त्यहाँ चार पाङ्ग्रेको ट्रायल नवलपरासीमा सुरु भयो, पर्सि त्यसको उद्घाटन गर्दैछु। भन्दा हामीले गर्नुपर्ने कुराहरूको पहिचान कसले गर्ने भन्दा हामीले खोज्ने हो। र यसै गरी मैले भनेको छु, अब आउने कार्यक्रममा बर्दियामा पनि ट्रायल सेन्टर खुल्छ, कपिलवस्तुमा पनि खोल्छ र प्युठानको चकचकेमा कहाँनिर आवश्यकता हो तिनवटा थप्न पर्नेछ। हामीले खोजेको त्यो हो नि त। हामीले खोजेको त सङ्घीयता भनेको त हामीले धेरै दुःख नपाउँ। हामीले तिर्दाखेरि कर तिर्छौँ, तर कर तिर्दै गर्दाखेरि पनि लाइन लाग्न पर्ने, अनि फेरि केही कुरा गर्दाखेरि पनि लाइन लाग्न पर्ने, अनि हामीले त्यो खोजेका छैनौँ भन्ने कुराहरू जुन नागरिकको अहिलेको आवाज छ त्यसलाई सम्बोधन गर्न पर्ने हामी जनप्रतिनिधिहरूले जहाँ जहाँ जिम्मेवारी छौँ त्यसको आवश्यकताको सिद्धान्त अनुसार हामीले काम गर्नुपर्छ। यहाँ धेरै चिन्ता पनि लिनु पर्दैन। यहाँ धेरै चिन्ता मैले नेपालगञ्जका साथीहरूलाई भनेको, धेरै चिन्ता नलिनुहोस्। तपाईँहरूको यहाँ अहिले यो कार्यालय जाँदै गर्दा त्यहाँ सेवा विस्तार हो, बैङ्कको ब्रान्च जस्तो गएको, तर तपाईँहरूले अहिलेको ठाउँको लागि अर्को नयाँ विकल्प दिनु भएन भने कोलपुर पनि कुनै धेरै टाढा तपाईँलाई लाग्दैन, तपाईँको नेपालगञ्ज सुक्दैन यति कारणले भनेर उहाँहरूलाई मैले भाषणमा मञ्चमै भनेको छु। त्यस कारणले गर्दा हामीले गर्न पर्ने हामीले गर्ने। यही मैले अगाडि यहाँ प्रहरी सरहरूलाई देखिरहेको छु। अब यो यातायात हामीले यहाँ ल्यायौँ, यो राज्य बनाउनको लागि अहिले जुन युवा पुस्ताको पलायन छ, यी सबै कुरा रोक्नलाई यो नेपाललाई अलिकति भए पनि विश्वास गराउँ, यो प्रदेशलाई अलिकति रिभाइभ गरौँ, सर्भाइभ गरौँ, पर्यटनको क्षेत्रमा भएको सम्भावना भएको लुम्बिनी प्रदेशलाई राम्रो गराउँ भन्ने कुरा गर्ने हो भने यहाँ सबैको, कर्मचारीको, प्रहरी प्रशासनको, आम नागरिकको, हामी सबैको त्यत्तिकै दायित्व छ। मैले यहाँ त अगाडि देख्दैछु, मैले यहाँ ट्राफिक सरलाई देखेँ, अर्को सरलाई देखेँ, अघि सिडिओ साहबलाई पनि मैले केही कुराहरू गरेर गएका छौँ। अब हामीलाई यो यहाँ भन्नु, यो कोलपुर भनेको यो हाम्रो तिनवटा प्रदेशको सङ्गम स्थल जस्तो। यहीँबाट कर्णाली जाने, अहिले कर्णालीमा पनि एउटा मानस सरोवर जाने बाटोसम्म हामीले विकास गराउन सक्यौँ र एउटा आउँदैछ भन्ने कुरा पनि सुनेको छु, त्यो कुरा भयो। अनि एउटा सुदूरपश्चिम जाने र लुम्बिनी प्रदेश जाने यो सङ्गम स्थलको ठाउँमा हामीले गर्न पर्ने यो कोलपुर क्षेत्रका विकासका लागि, बाँके कोलपुर विकास हुँदै गर्दा नेपालगञ्ज विकास हुने हो, नहुने होइन। आउने त उताबाट आउने त्यही हो नि। अहिले पनि भारतीय पर्यटकहरू आउने नाका त्यहीँनिर छ। तर त्यो अहिले हामीले सबैले गर्न पर्ने के छ, रूपन्देहीमा अघि मैले भनेर गएको छु, रूपन्देहीको सिडिओ साहबसँग हामीले बसेर गऱ्यौँ, अत्यन्तै धेरै गुनासाहरू आयो। हेर्नुहोस्, यति धेरै गुनासा आयो। हामी नेपालमा घुम्न जान्छौँ, नेपालमा घुम्न जाँदा हामीलाई पटके काट्छौँ, त्यो पटके काटिसके पछाडि हामीलाई यति धेरै ठाउँमा चेकिङ गरिन्छ, त्यो झन्झट र त्यो तनावले हामीलाई नेपाल जान मन लाग्दैन। एकजनाले लेख्नु भएको रहेछ, मैले फेसबुकमा मेरो साथी कतैबाट थाहा पाएँ, देखेँ, हम नेपाल आए, नेपाल गए, हमने पटाके लेना हमको मालूम नहीं था र उसके लिए हमने 25,000 जरिमाना तिर के नेपाल आए, हम दोबारा नेपाल नहीं जाएंगे, कोही भी नहीं जाओ भनेर यसरी प्रचार गरिसके पछाडि अनि हामीले पर्यटनको क्षेत्रमा हामीले विकास गर्न सक्छौँ। रूपन्देहीमा यही समस्याहरू भइसके पछाडि पटके काट्छ पर्यटकले, भारतबाट आएका हाम्रा मानिसले, पर्यटकहरूले, र उनलाई हामीले येलो कार्ड त्यहाँबाट पाउनुहुन्छ। त्यो येलो कार्ड देखाइसके पछाडि उहाँहरूलाई जुन चेकिङको झन्झटिलो छ त्यसबाट अहिले मुक्त भएको छ। अघि मैले सिडिओ साहबसँग पनि भनेका छौँ र हामीले मन्त्रालयले काम गर्दैछौँ। हाम्रा जहाँ जहाँ नाका पटके काटिन्छन्, भारतीय पर्यटक आउनेछ, त्यहाँ हामी येलो कार्ड छापेर दिने कार्यक्रम गर्दैछौँ। त्यो दियौँ भने धेरै अब त त्यसका लागि गरिदिने कसले? त्यसका लागि येलो कार्ड हामीले दिन्छौँ।
पटक्कै पनि काट्छ, तर त्यसका लागि धेरै झन्झट नगराइदिने भन्ने जिम्मा कसको भन्दा प्रहरी प्रशासनको। यसमा तपाईँहरूले साथ दिन पर्नेछ। अहिले पनि हामीले हेर्दै गर्दा जाँदा कोलपुरबाट यहाँ नेपालगञ्ज जाँदा कति ठाउँ चेकिङ पर्छ मलाई थाहा छैन, तर म भालुबाङबाट लमै जाँदा 5 ठाउँ 6 ठाउँ चेकिङ गर्छ। अनि नागरिकले त्यहीँबाट त्यहीँ 20 किलोमिटर जाँदा 5 ठाउँ चेकिङमा पर्न पर्ने, यसमा पनि सुशासन जोडिएको छ। हामीले गर्ने के हो? हामीले अब गर्ने के हो भन्दा हामीले हाई क्वालिटीका सिसिटिभीहरू, मेयर साहब कोलपुर र नेपालगञ्जका तपाईँहरू दुईटा मेयर मिल्नुहोस्, तपाईँले हाई क्वालिटीका सिसिटिभी त्यो बाटोमा राख्दै गर्दा यहाँ गरेको गल्ती कसैले गर्छ, ट्राफिक उल्लङ्घन गर्छ भन्दा त्यसलाई नेपालगञ्जमा समाउने हामीले बनाउनु पर्यो नि त। त्यस कारणले गर्दा हाम्रा ट्राफिकलाई पनि धेरै चाहिएन नि, त्यो फोर्स त अन्त काम लाग्छ नि। त्यस कारणले हामीले गर्नुपर्ने कामहरू केही गरेकै छैन। अनि नागरिकबाट चाहिएको गुनासो आएको कुरा आयो भने बर्बाद भयो या भयो भनेर भन्छौँ। त्यस कारणले हामीले गर्न पर्ने कुराहरू सिसिटिभीहरू हामीले राखौँ। यहाँ कहीँ देख्नु भएको छ, विदेश सबै जानुभएको छ, कहीँ हुन्छ चेकिङ, तर उसले गल्ती गर्यो भने उसको घरमा आउँछ बिल, उसको जरिमाना त्यहाँ आउँछ। हामीले त्यो पद्धतिमा गरौँ न। विकास भनेको बाटो मात्र होइन, विकास भनेका सडक ठुला मात्रै बनाउने होइन, सडक बनाउने, सडक ठुला बनाइसकेपछि त्यसबाट लाभ पनि लिने हो। सडक ठुला हामी जस्तै कहीँ पर्यटकीय स्थल बनाऊ, हामीले गल्ती के गरिरहेको छौँ, अब हामीले समन्वय भएन भनिरहेको छौँ। हामीले स्थानीय प्रदेश सङ्घ सरकारको हाम्रो समन्वय भएको छैन, यो विकासको मोडेलमा कसरी जाने यसको समन्वय भएको छैन भनिरहेको छौँ। तर मैले भनिरहेको छु, हामी नै प्रदेश सरकारभित्रका हाम्रा मन्त्रालयमा समन्वय भएका छैन। अब समन्वय गरौँ भन्ने कुराको आवाज उठाएका छौँ, हामीले त्यसका लागि काम गर्न पर्नेछ। मैले यो किन भन्दैछु, भौतिक पूर्वाधार मन्त्री अर्को साथी हुनुहुन्छ, म पर्यटन मन्त्री छु। पर्यटन मन्त्रीको हैसियतले पर्यटन तपाईँहरू सबै जस्तै आउनुभयो, कोलपुरको विकासका लागि, बाँकेका विकासका लागि दुईटा यस्तो ठाउँमा यस्तो सम्भावना भएको ठाउँ, त्यसबाट पर्यटक पनि बढ्छ, त्यसबाट लाभ पनि हुन्छ, त्यसबाट राज्यलाई मुनाफा पनि हुने भयो, अनि दुई चारजना मान्छेको रोजगारी पनि बढ्ने ठाउँको पहिचान गरौँ, त्यसमा लगानी गरौँ। लगानी गर्दै गर्दा त्यो पर्यटक स्थलमा पुगेर हामीले 5 करोड लगानी गरौँ, मानौँ 10 करोड लगानी भयो, तर 10 करोड लगानी भएको त्यो पर्यटकीय स्थलमा बाटो बनाइदिने कसले भन्दा भौतिक मन्त्रीले बनाइदिनु पर्यो नि त, भौतिक मन्त्रालयले।
उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री उद्रिका चौधरी, पूर्व सामाजिक विकास मन्त्री रत्न खत्री, सांसद बसन्ती न्यौपाने। उद्घाटन कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सांसद बसन्ती चौधरीले कोहलपुरमा यातायात कार्यालय ल्याउन यहाँका राजनीतिक दल, स्थानीय तह र आफू सहित प्रदेश सांसदहरूको सहकार्यबाट मात्र सम्भव भएको बताउनु भएको छ।
कार्यालय कहाँ राख्ने त, आउने कि नआउने त भनेर योभन्दा मलाई लाग्छ धेरै अगाडि पनि यस विषयमा छलफलहरू भइरहेका थिए। मलाई स्मरण छ, मलाई सम्झना छ, योभन्दा अगाडि पनि युनिट कार्यालय आएर त्यो दूरसञ्चार कार्यालयको अगाडि केही समयका लागि काम भएको थियो। वर्क पर्मिट दिने र नवीकरण मात्रै गर्ने सामान्य काम भयो, तर केही समयका लागि फेरि त्यो कार्यालय फेरि नेपालगञ्ज नै गयो। र अहिले जब हामी निर्वाचित भयौँ, अहिलेसम्म तपाईँलाई मैले सम्झना गराउन चाहन्छु, चारवटा मुख्यमन्त्री चेन्ज हुनुभयो। योभन्दा पहिला लीला गिरी, त्यसपछि दिल्ली चौधरी, त्यसपछि हाम्रो जोगबहादुर महरा र अहिले चेतनारायण आचार्य। हामीले त्यो सबैभन्दा पहिलो सदनमा मैले कुरा उठाएकी थिएँ, यातायात कार्यालय यहाँ मुक्त कमैयाको जग्गाको कुरा र लुम्बिनी प्रदेश सरकारले निजामती ऐनको कुरा किन ल्याएन र कर्मचारीको वृत्ति विकासको कुरा रोकियो भन्ने कुरा र यो यातायात कार्यालयलाई 2.5 बिघा जग्गा स्थानीय सरकारले दिएको छ। आज त्यहाँ यातायात ट्रायल सेन्टर दिने र फोहोर व्यवस्थापन गर्ने मात्रै काम भएको छ। यो त्यति मात्रै हो भने अब हामीले त्यो जग्गा दिन सक्दैनौँ भन्ने कुरा मैले अन्तिमसम्म बोलेको थिएँ। तर आज त्यो बोलेर मात्रै भएन, तीनवटा मुख्यमन्त्री परिवर्तन भइरहँदा, यातायात तथा भौतिक मन्त्री पनि भइरहँदा आज हाम्रो सुनाइ भएन। हामी कुरा उठायौँ, केही पनि भएन। तर यहाँको स्थानीय सरकार, यहाँका यातायात व्यवसायी साथीहरू, यहाँका राजनीतिक दलहरूसँग फेरि हामीले पुनः छलफल गऱ्यौँ। यो छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउन के गर्नुपर्छ त? फेरि सरकार आयो, फेरि अहिलेको समीकरण अन्तर्गतको सरकारलाई फेरि प्रेसर दिनुपर्छ भन्यौँ। हामीले बारम्बार यो कुरा अगाडि बढाउँदा आज जोगबहादुर महरा प्रमुख मुख्यमन्त्री हुँदा आज अर्थमन्त्री चेतनारायण आचार्य आजको मुख्यमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँलाई त्यति बेला पनि बजेट विनियोजन गर्नुहोस्, हामीले यातायात कार्यालयको युनिट कार्यालय राख्नुपर्छ भनेका थियौँ। उहाँ त्यो विषयमा गम्भीर हुनुहुन्थ्यो, तर त्यतिखेर उहाँको मात्रै निर्णय चल्न सकेन। र अहिले जब प्रचण्ड विक्रम न्यौपाने आउनुभयो, हामीले उहाँलाई निरन्तर सल्लाह सुझाव र सम्पर्क समन्वय गरिरह्यौँ। नेपालगञ्ज र कोहलपुरको विवाद भइरहँदा पनि मन्त्रीज्यू हामीसँग समन्वय गर्नुभयो। हामीले क्याबिनेटबाट डिसिजन गरिसक्यौँ, यो त फर्किन पर्ने होइन भनेर मुख्यमन्त्रीले सोध्नुभयो। अनि हामीले कुनै राजनीतिले, कुनै दलका राजनीतिक दलका मान्छेको छत्र छायामा रहेर त्यो नेतृत्व गरेका छन् आन्दोलनमा, केही हाम्रा मान्छे पनि छन्। यो पूर्व मन्त्री प्रधानमन्त्रीबाट नै समाधान हुन्छ र तपाईँबाट समाधान हुन्छ भनेपछि उहाँले केही मान्छेहरूलाई फोन गर्नुभयो र त्यो पनि सल्टियो। त्यो तत्कालै माननीय मन्त्री पनि यहाँ आउनुभएको थियो, पर्यटन मन्त्री, यातायात व्यवस्था कार्यालयको के कार्यक्रममा। त्यतिखेर पनि उहाँले निर्धक्कका साथ भन्नुभयो, यो कुनै पनि हालतमा कोहलपुर जान्छ, यहाँ सबै कार्यालय जाने होइन, युनिट कार्यालय हो, तब शाखा कार्यालय जान्छ, अरूले सेवा नपाउने हुन्छ, सेवाबाट वञ्चित गर्ने कुरा हुन्छ, यो किमाथि निर्णय चेन्ज हुँदैन भन्नुभयो। हामीलाई खुसी लाग्यो। किन भनेपछि हामीले दाङको, जहाँ कि दाङका मन्त्री, जहाँ कि यो ठाउँलाई, यो परिवेशलाई, यहाँको वातावरणलाई बुझेका प्रचण्ड विक्रम न्यौपाने पाएका थियौँ, अनि मात्र सम्भव थियो यो कार्यालय यहाँ ल्याउनलाई।
कार्यक्रममा लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी, सन्जु कुमारी चौधरी, जिल्ला समन्वय उपप्रमुख सीता कार्की, प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, संविधान सभा सदस्य देवराज भार, कोहलपुर नगरपालिकाका मेयर, उपमेयर लगायत सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूको उल्लेख्य उपस्थित रहेको थियो।